दर्शकवृन्द नमस्कार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा घेराबन्दीमा परेका छन्। उनी अदालतभित्र र बाहिर दुवैतिरबाट घेराबन्दीमा परेका हुन्। बाँके काङ्ग्रेसका पूर्व सभापति गजेन्द्र हमालको मन्त्री नियुक्तिमा जबरालाई मुछियो। नाताले जेठान पर्ने हमालको नियुक्तिमा जबराको भूमिका रहेको चर्चा चलेको छ। हमालले तत्कालै राजीनामा दिएका छन्। हमालसँग जोडेर उनको राजीनामा माग्ने सम्मका घटकहरू विकास भए। प्रधान न्यायाधीश जबरा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा पनि राजनीतिमा मुछिएको खबर आयो। उनले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा संवैधानिक परिषदबाट संवैधानिक निकायमा भएको नियुक्ति सिफारिसमा भागमण्डा लिएर भूमिका खेलेको पनि आरोप लाग्यो। प्रतिनिधि सभा दुई पटकको विघटन र असंवैधानिक ठहरदेखि नेकपा विभाजनमा समेतको घटनामा जबरालाई विवादमा तानियो। अदालतको भूमिकामाथि प्रश्नहरू गरिए, जसमा पूर्व न्यायाधीशहरू नै अगाडि देखिए। सर्वोच्च अदालतमा अझै प्रभाव राख्ने गरेका पूर्व प्रधान न्यायाधीशहरू कल्याण श्रेष्ठ र सुशीला कार्की जबरा विरुद्ध लागेको चर्चा छ। उनीहरू राणालाई हटाएर दीपक कुमार कार्कीलाई प्रधान न्यायाधीश बनाउन चाहिरहेको विषय उठ्दै आएको छ। पूर्व प्रधान न्यायाधीशहरू श्रेष्ठ र कार्की प्रधान न्यायाधीश जबराप्रति कठोर बन्दै आएका छन्। उनको विवादमा पर्ने गरेको कुनै पनि कदममा यी दुई न्यायाधीशहरूले प्रश्न उठाइहाल्छन्। यसरी अदालतभित्रै जबरालाई घेराबन्दीमा पारिएको छ। उनलाई अल्पमतमा पारेर अप्ठ्यारोमा पार्ने गतिविधिहरू पनि बढेका छन्। संवैधानिक परिषदबाट संवैधानिक निकायमा भएका नियुक्तिको विषयमा अदालतमा विचाराधीन मुद्दा पनि जटिलतातर्फ बढेको छ। यसमा प्रधान न्यायाधीश जबराले अदालतको एउटा ठूलो पंक्तिको चुनौतीको सामना गरिरहेका छन्। प्रधान न्यायाधीश जबराप्रति नेकपा एमाले पनि अनुदार देखिन थालेको छ। एमालेको केपी शर्मा ओली निकट राष्ट्रिय सभा सांसद खिमलाल भट्टराईले राजीनामा नै मागेका छन्। जबराले संवैधानिक निकायमा भाग लिएको भन्दै उनीमाथि घेराबन्दीसहित निरन्तर आक्रमण भइरहेको छ। शक्तिका हिसाबले जबरा अहिलेसम्मकै शक्तिशाली प्रधान न्यायाधीश बनेका छन्। उनको राजनीतिमा विभिन्न तरिकाले भूमिका देखिने गरेको छ। जबरा शक्तिशाली त बनेका छन्, उनीमाथि शक्ति केन्द्रहरूको प्रहार र घेराबन्दी बढ्दै गएको छ। उनलाई यी प्रहार थेग्न सजिलो छैन। पदबाटै हटाउने रणनीतिका साथ उनीमाथि घेराबन्दी र आक्रमण बढेको देखिन्छ। अर्कोतिर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्ना पार्टीबाट मन्त्री बनेकाहरूलाई बोलाएका छन्। अध्यक्ष नेपालले आइतबार बिहान 11 बजे बानेश्वरको अलोक नगरस्थित पार्टी कार्यालयमा बोलाएको स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले बताएका छन्। जनपक्षीय काम गर्ने निर्देशन दिनका लागि अध्यक्ष नेपालले बोलाएको उनको भनाइ छ। तर यो भेलालाई अर्को आशंकाले पनि हेरिएको छ। शनिबार अध्यक्ष नेपालले पार्टीबाट मन्त्रालयको जिम्मेवारी सम्हालेका मन्त्रीलाई पनि राम्रो काम गरेर देखाउन निर्देशन दिएका थिए। एकीकृत समाजवादी काभ्रे पलाञ्चोकको जिल्ला कमिटी कार्यालयको उद्घाटन कार्यक्रममा गलत काम गरेको खण्डमा मन्त्रीबाट हटाइने नेपालको भनाइ छ। त्यसमा थप निर्देशन दिन पनि आफ्नो पार्टीबाट मन्त्री भएकालाई आइतबार बोलाएको उनले बताएका थिए। वर्तमान सरकारमा एकीकृत समाजवादीबाट 4 मन्त्री र 1 राज्य मन्त्री सहभागी छन्। स्वास्थ्य मन्त्रीमा विरोध खतिवड़ा, सहरी विकासमा रामकुमारी झाँक्री, पर्यटनमा प्रेम आले र श्रम मन्त्रीमा किसान श्रेष्ठले जिम्मेवारी पाएका छन्। यस्तै स्वास्थ्यमा राज्य मन्त्रीमा भवानी प्रसाद खापुङ नियुक्ति भएका छन्। अर्कोतिर प्रधानमन्त्रीमा नियुक्त भएको 88औं दिनमा शेरबहादुर देउवाले मन्त्री परिषदलाई पूर्णता दिएका छन्। तर मन्त्री परिषद विस्तारसँगै सत्तारूढ दलभित्र तीव्र असन्तुष्टि पनि सुरु भएको छ। त्यस्तै प्रधानमन्त्री देउवाले शक्ति पृथकीकरणको सिद्धान्त विपरीत न्यायालयको कोटामा गजेन्द्र हमाललाई मन्त्री बनाएको भन्दै आलोचना सुरु भएको छ। हमाल काङ्ग्रेस कोटाबाट मन्त्री भएको भन्दै सरकार प्रवक्तादेखि गठबन्धन दलका नेता एवं माओवादी केन्द्रका अध्यक्षले सार्वजनिक रूपमा स्पष्टीकरण दिएका छन्। वाणिज्य मन्त्री बनेका हमाल आफैले आफू काङ्ग्रेस भएको बताउँदै आएका छन्। हमाल मन्त्री भएको प्रकरणले न्यायालयप्रतिको विश्वास गुमाएको छ भने गठबन्धनका दलहरू आफैले उठाएका विषय पनि खण्डित गरेको छ। हमाल काङ्ग्रेसको जिल्ला सभापति भइसकेकाले अनावश्यक चर्चा नगर्न आग्रह गर्दै माओवादी केन्द्रका अध्यक्ष दाहालले भने संसद विघटनबाटै नेपालमा सेटिङ भन्ने शब्द खुब चर्चामा छ, कसैलाई फेरि यही भन्न मन लाग्यो होला, तर त्यस्तो होइन। त्यस्तै मन्त्री परिषद विस्तारलाई लिएर सत्तारूढ सबै दलमा विवाद र असन्तुष्टि बढेको छ। काङ्ग्रेस नेता रामचन्द्र पौडेलसहित संस्थापन इतर समूहका नेताहरू पार्टी सभापति समेत रहेका देउवासँग रुष्ट बनेका छन्। 3 मन्त्रालय मागेको संस्थापन इतरका देउवाले 2 मन्त्रालय मात्र दिएपछि उनीहरू असन्तुष्ट भएका हुन्। साथै जनसम्पर्क र विकास बाहेकका मन्त्रालय आफ्नो पक्षलाई दिएको उनीहरूको गुनासो छ। संस्थापन इतर समूहबाट आफूलाई मन्त्री नबनाइएको भन्दै नेत्री सुजाता कोइरालाले तीव्र असन्तुष्टि पोखेकी छिन्। उनी नेता नेपालसँग रुष्ट देखिएकी छिन्। उनले आगामी महाधिवेशनमा पौडेल र महामन्त्री शासन कोइरालालाई साथ नदिने पनि बताएकी छन्। उनीहरू दुवैबाट पार्टी चल्न नसक्ने ठोकुवा समेत सुजाताले गरेकी छिन्।
अर्कोतिर काङ्ग्रेस नेता प्रकाशमान सिंह पनि आफूले भनेकालाई मन्त्री नबनाएको भन्दै देउवा र आफ्नो समूहका नेताप्रति असन्तुष्ट देखिएका छन्। काठमाडौँबाट राजन केसीलाई मन्त्री बनाउनु पर्ने पक्षमा सिंह थिए, तर संस्थापन इतर समूहले दुई मात्र मन्त्रालय पाएपछि केसी सरकारमा सहभागी हुन पाएनन्। मन्त्री परिषद विस्तारलाई लिएर देउवा पक्षमा पनि असन्तुष्टि बढेको छ। काङ्ग्रेस संसदीय दलकी सचेतक पुष्पा भूषाल मन्त्रीको आकांक्षी थिइन्। मानबहादुर विक, चित्रलेखा यादव सहितका नेता पनि मन्त्रीको आकांक्षी थिए, तर मन्त्री परिषदमा नअटेपछि उनीहरू पनि असन्तुष्ट भएका छन्। प्रधानमन्त्री देउवाले काङ्ग्रेसमा धेरै योगदान गरेका नेतालाई मन्त्री बनाउन नसकेको स्वीकार गरेका छन्। यस्तै काङ्ग्रेसमा मात्र होइन, सत्तारूढ अर्को घटक माओवादी केन्द्रमा पनि असन्तुष्टि बढेको छ। नेता नारायण काजी श्रेष्ठले सरकारमा सहभागी हुन चाहेका थिए, तर उनलाई माओवादी केन्द्रले स्थान दिएन। श्रेष्ठ बाहेक अन्य धेरै नेताहरू पनि मन्त्रीको आकांक्षी थिए। मन्त्री बन्न नपाएपछि उनीहरू बेखुसी भएको स्रोतको दावी छ। संसदको सुशासन समिति सभापति रहेकी शशि श्रेष्ठलाई भने माओवादीले सरकारमा पठाएको छ। यस्तै सत्ताको अर्को घटक नेकपा एकीकृत समाजवादीमा पनि किसान श्रेष्ठ र प्रेम आलेलाई मन्त्री नबनाएको विषयले तीव्र असन्तुष्टि बढेको छ। नयाँ पार्टी गठनदेखि केपी ओली विरुद्ध आक्रामक नेता मेटमणि चौधरीले सार्वजनिक रूपमै असन्तुष्टि व्यक्त गरेका छन्। अर्कोतिर जनता समाजवादी पार्टीमा पनि असन्तुष्टि तीव्र बन्दै गएपछि शनिबार अध्यक्ष उपेन्द्र यादवको पुतला दहन गरिएको छ। मन्त्री बन्ने सूचीमा रहेका पर्साका सांसद प्रदीप यादवको नाम अन्तिममा हटाइएको भन्दै अध्यक्ष यादवको पुतला जलाइएको हो। पर्साबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका सांसद प्रदीपको नाम मन्त्रीको सूचीबाट हटाइएपछि उनको गृह जिल्लामा अध्यक्ष यादव विरुद्ध प्रदर्शन भएको छ। यस्तै नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय सदस्य रामकुमारी झाँक्री सहरी विकास मन्त्री बनेकी छिन्। तर एमालेबाट पहिलोपटक समानुपातिक सांसद बनेकी उनले मन्त्री बन्न भने पार्टी विभाजन गर्नु पर्यो। एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध उत्रेकी उनी नयाँ पार्टी बनाएसँगै पहिलोपटक मन्त्री बनेकी हुन्। यस हिसाबमा उनी सबैभन्दा भाग्यमानी ठहरिन्। 2035 साल जेठ 10 गते गुल्मीमा जन्मेकी झाँक्री समानुपातिक सांसद बनेकी हुन्। 2047 सालदेखि अखिलबाट राजनीति थालेकी उनी अनिराष्ट्रिय बिउको 19औं राष्ट्रिय सम्मेलनबाट पहिलो महिला अध्यक्ष निर्वाचित भएकी थिइन्। अखिलमा महिला नेतृत्व विकास गराउने श्रेय गर्नेलाई जान्छ। एमालेको 2071 असारमा काठमाडौँमा भएको नवौं महाधिवेशनबाट केन्द्रीय सदस्य बनेकी उनी नेकपा र एकीकृत समाजवादीमा पनि केन्द्रीय सचिव छिन्। प्रष्ट वक्ता, विरोधीप्रति आक्रामक स्वभाव र मास लिड गर्न सक्ने उनको कलाले थुप्रै प्रशंसा पनि जुटाएका छन्। नेकपामै रहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको विरोधमा भ्रिकुटी मण्डपमा भएको कार्यक्रममा झाँक्रीले मुखमा लगाएको टेप खोल्दै बोल्न पाइन्छ भनेर गरेको भाषण चर्चित छ। एमए र कानुनमा स्नातक उनी वामपन्थी युवा नेता पनि हुन्। उनलाई देउवा सरकारमा सहरी विकास मन्त्री बनाइएको छ। 2062-63मा ऐतिहासिक जनआन्दोलनमा सक्रिय भएपछि उनको चर्चा चुलिएको थियो। त्यसबेला प्रहरीले लाठीचार्ज गर्दा उनको टाउको फुटेको थियो। उनी पटक पटक प्रहरीको हिरासतमा बसेकी छिन्। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 26 साउनमा प्रतिनिधि सभामा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई भनेका थिए, प्लिज मेरो पार्टीका केही मान्छेलाई मन्त्री दिनुहोस्। उनले यसो भनेको 2 महिना हुन लागेको छ। बल्ल आज उनले भनेको मान्छेहरू मन्त्री बन्दैछन्। त्यतिबेला माधव कुमार नेपाल एमालेमै थिए। उनीसहित सांसदहरू विद्रोहको तयारीमा थिए। ओलीले व्यङ्ग्य गर्दै भनेका थिए, पछि लगाइसक्नुभयो, फ्याँ फ्याँ गरेका छन्, चाकडीमा बिहान बेलुका धाएका छन्, मन्त्री बनाइदिनुहोस्, अलिअलि घाटा सहुला। अहिले एमालेबाट फुटेर नेकपा एकीकृत समाजवादी बनेका विरोध खतिवडा, रामकुमारी झाँक्री र किसान श्रेष्ठ मन्त्री बन्ने पक्का भएको छ। प्रेम आले र भवानी खापुङ मध्येबाट पनि मन्त्री बन्ने बुझिएको छ। देउवाले हात जोडेर व्यङ्ग्य गर्दै मन्त्री बनाइदिनुहोस् भनेर गरेको बिन्ती आज पूरा हुने अवस्थामा आएको हो। यता जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव सरकारमा नजाने भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले उपप्रधानमन्त्री नराख्ने भएपछि यादव सरकारमा नजाने भएका हुन्। यादव नजाने भएसँगै जसपाका नेताहरूबीच मन्त्रीमण्डलमा पठाउने मन्त्रीहरूको नाममा अनौपचारिक सहमति भएको छ। जसपाका एक नेताका अनुसार राजेन्द्र श्रेष्ठ, राम सहाय प्रसाद यादव, रेणु यादव र प्रमोद शाह रहेका छन्। उनीहरूले पाउने मन्त्रालयको टुङ्गो भने लागेको छैन। गठबन्धनका दलहरूबीच जसपाले भौतिक पूर्वाधार तथा यातायात, कृषि तथा पशुपक्षी, सङ्घीय मामिला तथा सामान्य प्रशासन, वन तथा वातावरण मन्त्रालय पाउने सहमति भएको छ। मन्त्रीहरूको नाम लगभग टुङ्गिएको छ। औपचारिक नाम सार्वजनिक हुन बाँकी छ। जसपाका ती नेताले भने।
अर्कोतिर नेकपा एकीकृत समाजवादीका सांसद भवानी प्रसाद खापुङले राज्यमन्त्री अस्वीकार गर्ने भएका छन्। एकीकृत समाजवादीले गठबन्धनको भागबण्डा मिलाउँदा 4 मन्त्रालय मात्र पाउने भएपछि खापुङलाई राज्यमन्त्री बनाउने तयारी भएको थियो। तर खापुङले राज्यमन्त्री बन्न गरेको प्रस्ताव अस्वीकारको चेतावनी दिएको एक नेताले बताएका छन्। उनले भने, भवानी खापुङलाई राज्यमन्त्री बनाउने भनिएको हो, तर उहाँले राज्यमन्त्री नखाने भन्नुभयो। यद्यपि खापुङलाई बनाउने प्रयास जारी रहेको ती नेताको भनाइ छ। तर खापुङले भने आफूलाई राज्यमन्त्रीको प्रस्ताव पनि नआएको निकट स्थललाई बताएका छन्। उनी निकट स्रोतले भन्यो, यता एकीकृत समाजवादीले आफ्नो तर्फबाट सरकारमा सहभागी हुने 4 नेताको नाम टुङ्गो लगाएको छ।